नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म प्रसन्न ढुङ्गाना। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। सुरुका दिनमा राम्रोसँग फस्टाएको नेपाल वायुसेवा निगम अहिले धराशायी अवस्थामा पुगेको छ। निगम अन्तर्राष्ट्रिय नियमअनुसार सञ्चालन गर्न नसक्नु र बारम्बार घाटामा गएकाले पनि निगमको सेवा खस्किँदो अवस्थामा छ। सरकारले 5 वर्षअघि 6 अर्ब 67 करोड 10 लाख रुपैयाँ सहुलियतपूर्ण ऋण लगानीमा चीनसँग खरिद गरेका 6वटै जहाज काठमाडौँ आइपुगेपछि सुरु भएको निगमको उधोगति अहिले झनै कहाली लाग्दो बनेको छ। गत बिहिबार मात्रै निगम व्यवस्थापनको कुरा उठाउँदै 20 जना पाइलटले राजीनामा दिने चेतावनी दिएका छन्। के छ त वास्तविकता, हेरौँ यो रिपोर्ट।
बदनाम बन्दै नेपाल वायुसेवा निगम, पाईलटले पनि पत्याएनन् निगमलाई। निगम सिध्याउन माफियाहरू सक्रिय। गत बिहिबार नेपाल वायुसेवा निगममा कार्यरत करिब 2 दर्जन पाइलटहरूले व्यवस्थापन पक्षको कमजोरी देखाउँदै चेतावनी सहितको ज्ञापन पत्र बुझाए। उनीहरूले निगमको व्यवस्थापनबारे आफूहरूले राखेको माग पूरा नभए सामूहिक रूपमा काम छाड्ने चेतावनी दिएका छन्। नेपाली र विदेशी पाइलटहरूबीच सेवा सुविधामा विभेद गरेको भन्दै उनीहरूले असन्तुष्टि जनाएका हुन्। असन्तुष्ट पाइलटहरूले व्यवस्थापनले तलब कट्टा गरेको पुरानो कर भन्दै तलब घटाएको लगायतका गुनासा राखेका छन्।
नेपालमा भएको म्यान पावरले एकदमै कम स्यालेरी खाने र विदेशीलाई त्यति दिनुपर्ने कुनै औचित्य पनि थिएन र अहिले पनि त्यति साह्रो औचित्य मैले देख्दिनँ। हो, पाइलटको डिमान्ड हाई छ, स्यालेरी पनि बढी छ मार्केटमा, त्यो हो, तर जुन लेभलले चाहिँ प्राइस उनीहरूलाई स्यालेरी दिइरहेको छ त्यो चाहिँ अहिले एक्सट्रिमली हाई नै हो। र त्यसको साथसाथै के हो भने हाम्रो पाइलटहरूले दिएको जुन स्यालेरी छ एकदमै कम छ। त्यो
नेपाल वायुसेवा निगममा स्थायी नियुक्ति पाएका पाइलटले औसत मासिक 5 लाखको हाराहारीमा आम्दानी गर्दै आएका छन्। मासिक आम्दानीको 36% सम्म सरकारलाई आयकर बुझाउँदै एयरलाइन्सका पाइलटहरूभन्दा विदेशी पाइलटलाई 15 लाखको हाराहारीमा मासिक तलब दिने गरेको छ। राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमलाई राजनीतिज्ञ, विभागीय मन्त्रीहरू र कर्मचारीले आफ्नो स्वार्थमा प्रयोग गरी निगम बदनामीको बाटोमा गइरहेका बेला 20 जनाको सामूहिक राजीनामा चेतावनीले थप सङ्कट निम्त्याएको हो।
पाइलट भन्ने नै एकदमै स्किल जब हो यो, होइन? त्यसै खालि एउटा ग्राउन्डमा चढ्ने मात्रै खालि ड्राइभर जस्तो त होइन यो। त्यही हिसाबले अलि स्किल म्यान पावर हामीलाई अलिकति महँगो पनि हो। तर नेपाल एयरलाइन्समा जुन पाइलटहरू भर्ना गरिराखेको छ त्यहीँ भइरहेको पाइलटको चाहिँ तलब एकदमै कम छ। मलाई लाग्छ एउटा एयरबस 320को पाइलटले 2 लाख 3 लाखभन्दा बढी खाँदैन। त्यो पनि सबै उसको चाहिँ एलाउन्सहरू सबै गरेर, त्यो पनि स्यालेरीभन्दा बाहेक जम्मै जोड्दाखेरि, इन्सेन्टिभ समेत जोड्दाखेरि त्यति हुन्छ। अब त्यही स्यालेरी चाहिँ यसो हिमालयन एयरमा भयो, अरू अरू एयरलाइन्समा भयो भने मोर देन $10,000 त्यसको हाराहारीमा हुन्छ। एउटा पार्ट चाहिँ त्यो रह्यो। अनि अर्को पार्ट चाहिँ के छ भने पाइलटहरूको असन्तुष्टि हुने कारण के छ भने नेपाल एयरलाइन्सबाट छोडेर गएका जो रिटायर भएका अथवा त्यो रिजाइनेसन गरेका त्यस्ता पाइलटहरूलाई फेरि कन्ट्र्याक्टमा लेखेर चाहिँ 10-12 हजार डलर दिएको छ। त्यो गयो भने आफ्टर ट्याक्स 10 लाखभन्दा बढी उनीहरूले हातमा पाउँछन्, तर त्यही भएको कर्मचारी पाउँदैन। त्यही हिसाबले सन्तुष्टिमा त्यहाँ देखिएन।
यस अघि पनि निगमले पटक पटक पाइलटका लागि दरख्वास्त आह्वान गरे पनि जागिर खान कोही इच्छुक छैनन्। तर यस विषयलाई नकार्दै नेपाल वायुसेवा निगम पाइलटको आकर्षण निगममा कम नभएको दावी गर्दै आएको छ। पाइलटसँग पारिश्रमिकको कुरामा मत भिन्न रहे पनि यसलाई वार्ताबाट सल्टाउने निगमको दावी छ।
उहाँहरूको अलिकति पे स्केलहरू, टेक अवे स्यालेरी अलिक कम भयो एक्सप्याट पाइलटहरूको भन्दा उहाँहरूको अलिक स्यालेरी कम भयो भन्ने र हो। तर अब त्यसलाई पनि अब उहाँहरू पर्मानेन्ट क्याप्टेन हुनुहुन्छ, नेपालकै नेपाली क्याप्टेनहरू हुनुहुन्छ, उहाँहरू त्यसमा बुझेर अगाडि बढ्नुहुन्छ भनेर हामीले विश्वास छ। आकर्षण कम भएर त पटक्कै पनि होइन, किनभने अहिले अब वर्ल्ड वाइडै क्याप्टेनहरूको अलिकति सर्टेजै छ होइन।
त्यो कारणले हो। फेरि अब क्याप्टेन भनेको आफैमा अलिकति समय लागेर डेभलप गर्नुपर्ने एउटा विधा भनौँ न। सर्टेन आवर्सहरू कम्प्लिट गरिसकेपछि मात्रै क्याप्टेन फुल कमान्डर हुन पाउने जस्तो हाम्रो नियम नीति नियम हुने हुनाले चाहिँ अलिकति सर्टेज पनि छ, ग्लोबल मार्केटमै सर्टेज छ। अनि त्यसपछि हामीले माग गर्दा माग बमोजिम नआउनु कारण त्यो पनि हो। अनि अब त्यही कारण पनि हो एउटा हामीले एक्सप्याट पाइलटहरू लिनु परेको कारण चाहिँ अलिकति हाई पे दिएर अलिकति एक्सप्याट यो विदेशी पाइलटहरू ल्याउनु परेको कारण चाहिँ यो सप्लाई नै कम भएर पनि हो कि त्यो आकर्षण कम चाहिँ होइन।
निगमको यस प्रकारको दाबी भए पनि अहिले पाइलटका गुनासो सामूहिक राजीनामा दिने स्थितिसम्म नपुग्ला भन्न सकिन्न। हुन त सुरुका दिनमा राम्रै नाफामा गएको राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमलाई राजनीतिज्ञ र विभागीय मन्त्रीहरू, कर्मचारीहरूले आफ्नो स्वार्थमा प्रयोग गर्दा निगमको बदनामीको बाटोमा गएको छ। एकपछि अर्को काण्ड मचाउँदै आएको निगम अहिले अधोगतिको पथमा छ। यतिबेला नेपाल वायुसेवा निगम झण्डै 37 अर्ब रुपैयाँ घाटामा छ। लगातारको घाटाका कारण उसले वाइड बडी विमान खरिद गर्ने क्रममा कर्मचारी सञ्चय कोषबाट लिएको ऋणको किस्ता समेत तिर्न सकेको छैन। करोडौं लगानीमा भित्राइएका अधिकांश विमान पाइलट तथा यात्रु नपाएर थन्काएका छन्। निगमसँग अहिले एयरबस 330 वाइड बडी, एयरबस 320 न्यारो बडी, चिनिया जहाज, ट्विन अटर लगायतका विमान उडाउने 92 जना चालक छन्। तर व्यवस्थापन गर्न नसक्दा राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय दुवै सेक्टरको उडान नियमित छैन। नेपाल भ्रमण वर्षको मुखमा निगमले बचे खुचेको साख समेत गुमाएको छ। जबकि कुनै समय जागिरका लागि हानाथाप पर्ने निगममा एयरबस 330 उडानका लागि 11 जना विदेशी पाइलट करारमा कार्यरत छन्। अर्कातर्फ बारम्बार दोहोरिएको काण्डले निगमलाई थप धराशायी बनाउँदै लगेको छ। कुन काण्डमा निगमलाई कति नोक्सान? धमिजा काण्ड 40 करोड नोक्सान, चेज एयर काण्ड 9 करोड नोक्सान, चाइना साउथ वेस्ट काण्ड 22 करोड नोक्सान, लाउडा एयर काण्ड 2 अर्ब नोक्सान। देशको अस्मितासँग जोडिएको वायु सेवा यसरी थला पर्ने अवस्थामा पुग्नु आफैमा विडम्बना हो। यहाँभित्र मौलाएको दण्डहीनताप्रति समयमै नसोच्ने हो भने निगमको अस्तित्व नै लोप हुने पक्का छ। ब्युरो रिपोर्ट, खोज खबर।
हुन पनि निगमसँगै स्थापित कैयौं विदेशी वायुसेवा कम्पनीले आज मासिक अरबौंको व्यापार गरिरहेका छन्। 2015 सालमा हवाई सेवाको आकाशमा नेपाल वायुसेवा निगम र थाई एयरवेज एकैसाथ उदाएका थिए। तर स्थापनाको 5 दशकपछि पछाडि फर्किएर हेर्दा थाई एयरवेज विश्वव्यापी हटकेक बनेको छ भने नेपाल वायुसेवा निगम बन्द हुने अवस्थामा छ। यसतर्फ नियमनकारी निकायको ध्यान पुग्नै पर्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि सेवाग्राहीलाई मारमा पार्ने सरकारी कार्यालयको वास्तविकता उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। संघीयता आएपछि नागरिकलाई घर नजिकै सरकारको उपस्थिति दिलाउने भनियो। देशलाई आर्थिक समृद्धि बनाउन भन्दै राजस्व पनि बढाइयो। हरेक वस्तुमा कर लिन थालियो। तर यसले नेपाली जनताको ढाड सेक्ने काम मात्रै गरेन, सरकारको आलोचना पनि भयो। तत्कालीन सेती अञ्चलका नागरिकले राजस्व बुझाउन खोज्दा उल्टै शास्ति बेहोर्न परेको छ। सुदूरपश्चिम प्रदेशका कैलाली, डोटी, अछाम, बझाङ र बाजुराका नागरिक राजस्व बुझाउन 2 देखि 3 दिन लगाएर धेरै खर्च गरेर राजस्व तिर्न अझै पनि कैलाली धाउन बाध्य छन्। हेरौँ यो अर्को रिपोर्ट।
आन्तरिक राजस्व कार्यालय कैलालीमा गुनासोको चाङ। मात्र 3 घण्टाको अवधिमा 45 सेवाग्राहीको गुनासो। कार्यालयका कर्मचारी नै गर्छन् सेवाग्राहीमाथि दुर्व्यवहार। जनताको घर घरमा सिंहदरबार पुर्याउने भन्दै जनमत बटुलेको सरकारले जनतालाई सुविधा भन्दा पनि शास्ति थप्दै आएको छ।
संघीयता घोषणा भए सरकार जनताको घर घरमा पुग्ने दाबी गरिएको थियो, तर संघीयताले अञ्चलको विस्थापन गरे पनि सेती अञ्चलमा रहेको एकमात्र धनगढी आन्तरिक राजस्व कार्यालय विकेन्द्रित हुन नसक्दा सुदूरपश्चिम प्रदेशका सेवाग्राही मारमा पर्दै आएका छन्। सुदूरपश्चिम प्रदेशका सेवाग्राही अझै पनि राजस्व बुझाउन 2-3 दिन लगाएर धनगढी पुग्नुपर्ने बाध्यतामा छन्। यसरी लामो समय खर्चेर राजस्व बुझाउन जाँदा आउँदा राजस्वभन्दा दोब्बर तेब्बर रकम गाडी र खाना बस्नमा खर्च हुँदै आएको छ। 2-3 दिन लगाएर राजस्व तिर्न आउने सेवाग्राहीको मर्का यति मात्रमा सकिँदैन। उनीहरूले कार्यालयमा पुगेर पनि सहज रूपमा राजस्व बुझाउन समेत पाउँदैनन्। राजस्व तिर्नैका लागि घन्टौं लाइनमा बस्नुपर्ने बाध्यता छ। अझ आवश्यक कामका लागि फाँट चार्नुपर्ने, कर्मचारीबाटै दुर्व्यवहार सहनुपर्ने लगायतका समेत समस्या भोग्न सुदूरपश्चिमका सेवाग्राही बाध्य छन्।
जनताको दैनिक जीविकोपार्जनसँग जोडिएको महत्त्वपूर्ण एउटा कार्यालय हो। तर सरकारले सानो सानो एउटा सामान्य मजदुरी गर्ने मान्छेहरूबाट पनि कर लिने जुन प्रावधान छ, नम्बर 1 यो हटाउनु पर्यो नीतिगत रूपमा। दोस्रो, व्यवस्थापकीय पाटोमा एउटा कोठामा एउटा काउन्टरमा लाइन लागियो भने त्यहाँबाट काम सम्पादन हुन्छ, फेरि तुरुन्तै गएर तपाईँ अर्को लाइनमा लाग्नुपर्छ। क्रमबद्ध कामहरू हुँदैनन्, त्यसकारण काउन्टरहरू धेरै थप्नुपर्ने जरुरी छ।
यता भ्रष्टाचार विरुद्धको अभियानमा कार्यरत संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलले आन्तरिक राजस्व कार्यालय कैलालीमा आउने सेवाग्राहीका गुनासो सङ्कलन गरेको थियो, जहाँ मात्र 3 घण्टाको अवधिमा 45 जनाको गुनासो आएको थियो। आएका अधिकांश गुनासोमा कर्मचारीको ढिलासुस्ती, एउटै कामका लागि 2-3 दिन धाउनुपर्ने बाध्यता, दोब्बर तेब्बर खर्च हुने स्थिति र कर्मचारीको दुर्व्यवहार लगायतका विषयहरू समावेश थिए।
करिब करिब 45-46 जनासँग हामीले उहाँहरूले गुनासो दिनुभएको छ, सुझाव पनि दिनुभएको छ। र मुख्य रूपमा सेवाग्राहीले एकद्वार प्रणालीबाट सेवा पाउन सक्ने, एक थानमा डकुमेन्ट बुझाएपछि अन्त्यमा काम भएर हातमा पर्ने खालको वातावरण हुनुपर्छ र एउटै कामका लागि लामो समयसम्म लाइन बस्नु नपरोस् भन्ने खालको कुराहरू पनि आएको छ। र महिला र पुरुषको छुट्टै लाइन भइदियो भने त्यसले पनि बेटर हुन्छ भन्ने खालको सुझाव पनि आएको छ।
यता आन्तरिक राजस्व कार्यालय कैलालीले भने यस कार्यालयमा विगतभन्दा धेरै विसङ्गति सुधार भइसकेको दावी गर्दै आएको छ। कर्मचारीको दुर्व्यवहार र ढिलासुस्तीका विषयमा प्रश्न गर्दा कार्यालय प्रमुख भने कर्मचारीबाट कुनै ढिलाइ नभएको भन्दै कागजात अभावका कारण समस्या आएको हुन सक्ने तर्क गर्छन्।
कतिपयको चाहिँ त्यही हो, अब अलिकति डकुमेन्टहरू पुगेको हुँदैन होइन, डकुमेन्टहरू पुगेकोमा मान्छेको त छिटै नै भइहाल्छ, नपुगेको हकमा चाहिँ अब लाइन बस्नुहुन्छ, लाइन बसिसकेपछि अब त्यहाँ अब कुनै डकुमेन्ट पुगेन भने फेरि अब त्यो लिएर आउँदा ओर्दा उहाँहरूकै ढिलाइको कारणले पनि अलिकति ढिलाइ हुन सक्ने सम्भावना चाहिँ हुन्छ।
नाङ्गो आँखाले देख्न सकिने आन्तरिक राजस्व कार्यालय कैलालीका कर्मचारीको दुर्व्यवहार र ढिलासुस्तीलाई कार्यालय प्रमुखले बचाव गरे पनि यो लुक्न भने सकेको छैन। अझै पनि घन्टौं लाइन बस्नुपर्ने बाध्यतामा रत्तीभर पनि कमी आएको छैन, जसका कारण व्यवसाय गरेर नाफा कमाए बापत राज्यलाई कर बुझाउने कार्यालयमा कर्मचारीको व्यक्तिगत स्वार्थका कारण आन्तरिक राजस्व कार्यालय कैलाली बदनाम बन्दै गएको छ। के यो सुधार हुन सक्ला? के अब संघीयतामा पनि केन्द्रीकृत कार्यालय नै बन्दै जाने हो? यो आम सेवाग्राहीको प्रश्न हो। खोज खबरका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
हो, काठमाडौँको सिंहदरबार घर घरमा आउने आशा देखाएर जनमत बटुलेको सरकारले सिंहदरबारको रूपमा जनताबाट कर र राजस्व उठाउने मात्रै काम गरेको छ, तर त्यस बापतको सुविधा भने दिन सकेको छैन, जसका कारण आम जनता अझै पनि उही पुरानो केन्द्रीकृत शास्ति खेप्न बाध्य छन्। सरकारले तोके जति म राजस्व तिर्छु भन्दा पनि के जनताले अझै शास्ति बेहोर्नु पर्ने हो? यस विषयमा सरकारवाला निकायको ध्यान अविलम्ब पुग्न आवश्यक छ। हौस् त, आजको लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।